हिन्दू शब्दको वास्तविक अर्थ के हो, हिन्दू शब्दको इतिहास के छ र हिन्दू कस कसलाई भनिन्छ, यो विषयमा आज जानिराखौँ। सम्पूर्ण महानुभावजनहरू सबै जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरू सबैलाई हार्दिक नमन, सबैमा जय श्री राधे। भिडियो हेरेर लाइक र सब्सक्राइब च्यानललाई गर्दै हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। आज बुझौँ वास्तवमा हिन्दू शब्दको अर्थ के हो। यहाँ शब्दकल्पद्रुममा भनिन्छ हिंसया दुयते यश्च स हिन्दू भनेर लेखिएको छ। अर्थात् जो हिंसाबाट पर रहन्छ, अर्थात् हिंसा देखेर अत्यन्तै दुखी हुन्छ र अहिंसालाई साथ लिन्छ, अहिंसाको पक्षमा रहन्छ, त्यस्तो व्यक्तिलाई, त्यस्तो एउटा पदलाई हिन्दू भन्ने अर्थ लगाइन्छ। अर्को मेरुतन्त्र अनुसार पनि हिनम दुषयति इति हिन्दू भन्ने पनि लेखिएको छ। के हो त हिनम? हिन भनेको जुनसुकै अज्ञान, अहङ्कार, हिंसा, अत्याचार, अन्याय जस्ता चिजहरूलाई दुषयति अर्थात् नाश गर्ने, त्यस्तो वर्गलाई, त्यस्तो व्यक्तिलाई, त्यस्तो समुदायलाई हिन्दू भनिन्छ। त्यसैले हिन्दूको अर्थ अहङ्कार, अभिमान, अन्याय, अत्याचार, हिंसालाई स्वीकार नगर्ने, अर्थात् यी चिजहरूलाई नाश गर्नेवालालाई हिन्दू भनिन्छ। यसको शाब्दिक अर्थ यही हो। र यसको अब इतिहास के छ भनी बक्सन्छ भने सिन्धु नदी अत्यन्तै प्रतिष्ठित नदी हो भारतवर्षमा। पहिला इतिहासकालमा इन्डिया मात्रै भारतवर्ष होइन। अहिले पनि शास्त्रले हजुर हामीले सङ्कल्प भन्दै गर्दा भारतवर्षे भरतखण्डे भनेर भन्ने गर्छौँ। त्यसो हुनाले गर्दा भारतवर्षमा पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, श्रीलङ्का, भुटान, मालदिप्स, नेपाल अनि इन्डिया अनि चीनको केही भूभागहरू पनि भारतवर्षमा पर्दछ, मानसरोवर तिब्बतसम्मका भूमिहरू। त्यसो हुनाले गर्दा यी क्षेत्रहरूमा बस्नेवाला व्यक्तिहरू अर्थात् सिन्धु नदीबाट पूर्वपट्टिको भागमा बसोबास गर्नुहुने सम्पूर्ण समुदायलाई हिन्दू भनेर इतिहासकालदेखि बोल्ने गरिन्थ्यो, भन्ने गरिन्थ्यो। र अर्को एउटा इतिहास पनि छ। पारसी र अरबीहरू, जो अरबी देशहरूबाट आएका व्यक्तिहरूले जब भारतमा आए, भारतमा विभिन्न किसिमका शासन सुरु गरे, उनीहरूको साम्राज्य पनि एक समय अङ्ग्रेजको चलो। अनि त्यतिखेर पारसी र अरबीले विशेष रूपमा भारत महाद्वीपमा बस्नेवाला जति सबैलाई हिन्दू भन्ने नामाकरण दिए र यस्ता प्रकारबाट हाम्रो नाम रहेको हो भन्ने इतिहास छ हिन्दू। त्यसैले यस समुदायमा बुद्धिस्ट धर्म मान्नुहुने मङ्गोलियन वर्गहरू लगायतका धेरै जो जति हाम्रा नेपाली समुदायहरू छौँ अनि मधेसी समुदायहरू छौँ, हामी सबै यो क्षेत्रमा बसोबास गर्ने जति हिन्दू कहलिन्छौँ। त्यसो हुनाले गर्दा अहिलेको परिप्रेक्ष्यमा हिन्दू राज्यको माग पनि भइरहेको छ र हिन्दू राज्य इतिहासदेखि थियो पनि, कसैले नासेर नासिने विषय पनि थिएन। कता कता राजनीतिमा थोर बहुत मैलो लाग्दाखेरि, राजनीतिमा कुनै किसिमका दुर्भावनाहरू आउँदाखेरि थोरै रणनीतिहरू बदलिए, नत्र होइन भने यो क्षेत्र जो हो सिन्धुबाट पूर्वपट्टिको भूमिमा बसोबास गर्ने जति सबैलाई हिन्दू भन्ने नामाकरण गरियो र त्यसैका आधारमा हामी सबै किसिमका वर्ग, सबै जाति, सबै वेशभूषा, सबै समुदाय सम्प्रदायहरू जति हिन्दूमा पर्छौँ। अझ विशेष रूपमा अब हामीले मान्दै आएको धर्मलाई सनातन धर्म भनेर चिनिन्छ। शास्त्रमा, वेदमा, हरेक किसिमका पुराणहरूमा, उपनिषदहरूमा, श्रुति स्मृति लगायतका चिजहरूमा हिन्दू शब्दको प्रयोगभन्दा पनि सनातन धर्मको प्रयोग भएको देखिन्छ। र हाम्रो सनातन धर्म इतिहासकालदेखि मान्दै आइएको परम्परा, संस्कृति, संस्कार, रीतिरिवाज र हाम्रा विभिन्न धर्मका अध्यायहरू सबै सनातन धर्मभित्र पर्दछन्। त्यसैले इतिहासकालदेखि चल्दै आएको हाम्रो बुद्ध धर्म लगायतका हामीले मान्दै आइएको यो सनातन धर्म पनि सबै सनातनभित्रै पर्दछ। इतिहासकालदेखि चल्दै गएको धर्म हो। त्यसो हुनाले गर्दा मेरुतन्त्र, शब्दकल्पद्रुम अनि लगायतका विभिन्न किसिमका शास्त्रहरूमा हिन्दूका विषयमा व्याख्या गरिएको छ। अनि वेद लगायतका स्थानमा हिन्दू शब्दको प्रयोग कम गरिएको छ। र अर्को एउटा पनि अर्थ छ, यो सिन्धु भन्ने एउटा नदी, त्यो नदी पारीबाट अर्थात् पूर्वपट्टिको भागमा बस्ने जति सबैलाई पारसी भाषामा सी शब्द सलाई ह भनिने र सी चाहिँ ही हुन जाने हुनाले गर्दा जुन नदीबाट पूर्वपट्टिको भागमा पारसी भाषाबाट हिन्दू भन्ने सी ही भयो पारसी भाषामा, अनि त्यसैको आधारमा अनि सीको ठाउँमा ही जोडिन जाँदाखेरि हिन्दू भन्ने नामद्वारा हामी सबै समुदायहरू परिचित छौँ। विभिन्न किसिमका दङ्ग फसादहरू अहिले पनि हजुर हाम्रो सुनसरीमा घटेको घटना भर्खरकै घटना छ यो हाम्रो। त्यो हुनाले यहाँ कुनै समुदाय समुदाय लडिरहनु पर्ने, कुनै समुदाय समुदाय जुधिरहनु पर्ने कुनै पनि कारण छैन। न हाम्रा इतिहासले कसैलाई विभेद गरेको छ, न हाम्रा शास्त्रले कसैलाई हेला गरेको छ, न कुनै शास्त्रले यो धर्म अर्को धर्म भनेर अन्याय गरेको छ। त्यसो हुनाले गर्दा हामीले जसले जुन जुन धर्म मानेका छौँ, जुन जुन समुदायका छौँ, आफै आफैमा आनन्दित बनेर कसैले कसैलाई विभेद गरिरहनु जरुरी देखिँदैन। र हिन्दू शब्दको अर्थ हामीले बुझ्यौँ पनि। र अर्को कतै कतै सन्तहरूले हिम भनेको हिमाल भूमि, हिमालको क्षेत्र, हिमाल, अनि दु भनेको समुद्र, अनि हिमालदेखि समुद्रसम्मका भूभागमा बसोबास गर्नुहुने सम्पूर्ण सम्पूर्ण समुदायलाई हिन्दू भनिन्छ भन्ने विभिन्न सन्त महन्तहरूका वाणीहरू पनि छन्। त्यसो हुनाले गर्दा हामी हिमालदेखि समुद्र सतहसम्म बस्ने व्यक्तिहरू हिन्दू, सिन्धु नदीबाट पूर्वपट्टिको भागमा बसोबास गर्ने सबै समुदाय हिन्दू, अनि त्यसै गरी पारसी भाषाद्वारा सिन्धु नदीबाट पूर्वतर्फ बसेको हुनाले गर्दा सलाई ही हुँदाखेरि अनि हिन्दू भन्ने नामाकरण बन्न गयो। र अर्को हिनम दोषयति इति हिन्दू हिंसया दुयते यस्स स हिन्दू, अर्थात् हिंसा, क्रोध, लडाइँ, झगडा, अहङ्कार, अभिमान, हिंसा लगायतका चिजहरूलाई दुयते, त्यसलाई घृणा गर्ने, त्यसबाट टाढा रहनेवाला, त्यसलाई ग्रहण नगर्ने अर्थात् दुखी हुने, हिंसादेखि दुखी हुने, अनि अत्याचार अन्यायद्वाराबाट दुखी हुने, अनि त्यसै गरी हिंसालाई चाहिँ सदा सधैँ दुषयति भनेको नाश गर्ने, अहिंसालाई ग्रहण गर्नेवाला हिन्दू हुन्छ। त्यसैले सम्पूर्ण सम्पूर्णमा हामी हिन्दू जस्तै बनौँ, केवल हिन्दू मात्रै भएर हुँदैन। हिन्दू जस्तै बनिरहँदा पनि कहिलेकाहीँ अन्य समुदायले पनि बुझ्नु जरुरी हुन्छ। सबै समुदायका व्यक्तिहरूले आफ्नो आफ्नो पहिचानलाई कहिल्यै पनि नगुमाउँ। हामीले हाम्रो एउटा धर्मले सिकाएको, संस्कारले सिकाएको, हाम्रा शास्त्रले सिकाएका कुरालाई हामीले मानेनौँ, हामी त्यसमा रहेनौँ भने हामी त्यो धर्मावलम्बी हुन सक्दैनौँ। मुसलमान धर्म, मुस्लिम धर्ममा लेखिएका, कुरानमा लेखिएका विषयहरूलाई हामीले त्यहाँ प्रयोग गरेनौँ, त्यसको अलिकति पनि नियमलाई पालना गरेनौँ भने हामी मुस्लिम हुन सक्दैनौँ। हिन्दू धर्म, संस्कार, वेद, उपनिषद र शास्त्रले बताएका कुरालाई हामीले मानेनौँ भने, त्यसमा लाई अनुसरण गरेनौँ भने, त्यहाँ भएको परिधिमा केही न केहीमा भए पनि हामी अडिएनौँ भने हामी हिन्दू धर्मावलम्बी हुँदैनौँ। बुद्ध धर्ममा भनिएका भगवान बुद्धले अहिंसा परमो धर्म भनेर अत्यन्तै महत्त्वपूर्ण मुख्य सन्देशै बुद्ध धर्ममा अहिंसा नै हो। त्यसो हुनाले गर्दा बुद्ध भगवानले भन्नुभएको अहिंसाको नियमलाई हामीले मानेनौँ, क्रोध, अहङ्कार, झगडा जस्ता कुराहरूलाई हामीले त्यागेनौँ भने हामी बुद्धिस्ट हुन सक्दैनौँ। त्यसैले हामी आफ्ना आफ्ना धर्म आफू आफूले मानौँ, आनन्दित बनौँ, सबै एउटै समुदायमा छौँ, रमाएर रहौँ। सबैलाई यही अपिल गर्दै वास्तविक हिन्दू शब्दको अर्थ मैले बुझाएँ। सबैमा जय श्री राधे, जय श्री।